पर्सि शुक्रबारबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लाग्दैछन्, चलचित्र अग्निदहन र तेलबिसा। अग्निदहनलाई आखिर हलले किन हेला गरेको छ? यति थोरै सो दिएर अग्निदहनलाई किन हेला गरेको हो भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। तर बुझेका छैनन् यहाँ अग्निदहन भनेको बोक्सीको घर जस्तै फिल्म हो, यसले पूर्णबहादुरको सारङ्गीले जस्तै धमाका मचाउन सक्छ भनेर। साँच्चै नै फिल्म अग्निदहनलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले कतिवटा सो दिएको छ, त्यसै गरी तेलभिसाले चाहिँ कतिको सो पाएको छ। दुईवटै चलचित्रको एडभान्स बुकिङ खुलिसकेको छ। एडभान्स बुकिङको अवस्था के कति छ त, यसै विषयमा हामीले चर्चा विचर्चा गर्नेछौँ। त्यसै गरी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र रस्सो दीर्घले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा यो चलचित्रको बक्स अफिस कलेक्सन कस्तो छ, साँच्चै नै चलचित्रले हङ्गामा मचाएको छ कि छैन त, पूर्णबहादुरको सारङ्गीलाई टक्कर दिन सकेको छ कि छैन त, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 20 दिन पुरा गरे आज 21 दिनमा पाइला टेकेको छ। आज 21औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी विराट भट्ट र समीर भट्टको फिल्म बाह्र गाउँ बक्स अफिसमा सकियो कि भन्ने सोचिरहनु भएको छ भने तपाईँहरू गलत हुनुहुन्छ। अझै पनि फिल्म बाह्र गाउँले बक्स अफिसमा धमाका मचाइरहेको छ। साँच्चै नै हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, के कस्तो अवस्था छ त, चलचित्रले अझै पनि हङ्गामा मचाउन सकेको छ कि छैन, यसै विषयमा हामीले खुलेर चर्चा विचर्चा गर्न गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ शुक्रबारबाट प्रदर्शनमा आउन लागेका दुईवटा नेपाली चलचित्रहरू अग्निदहन र तेलभिसाको एडभान्स बुकिङको रिपोर्ट र हलमा के कति सो पाएका छन् त भन्ने बारेमा है। विशेष गरी यो दुईवटा चलचित्रमध्ये चलचित्र तेलभिसाले त राम्रै सो पाएको छ है। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा लगभग 47वटा सो पाएको छ यसले है। भनेपछि अब यसलाई ठिकठाकै भन्नुपर्दछ, लगभग रस्सो दीर्घको जत्तिकै यसले सो पाउन सफल भएको देखिएको छ नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा। तर अग्निदहनलाई भने हेला गरेको देखियो है। यति हेला गरेको देखियो कि, यति हेला गरेको देखियो कि जब जब नेपालमा अर्ग्यानिक फिल्महरू आउँछ नि तब तब हलवालाहरूले अलिकति हेला गरेको देखिन्छ है। हुन त पूर्णबहादुरको सारङ्गीलाई पनि हेला गरेका थिए यसरी नै। पूर्णबहादुरको सारङ्गीलाई यति हेला गरेका थिए कि, यति हेला गरेका थिए कि होइन, रिलिजको दोस्रो दिन बिचरा नेपालभरि नै जम्मा 68वटा सो पाएको थियो, जुन दिन चाहिँ सिंघम अजय देवगानको फिल्म आएको थियो। भनेपछि बेसरी हेला गरेको थियो। तर आज यो चलचित्रले इतिहास रचेको छ। भनेपछि अब यसलाई चान्चुन धमाका भन्न मिल्दैन। त्यसै गरी मैले अग्निदहनमा पनि त्यो खुबी देखेको छु कि जस्तो बोक्सीको घर हेर्नुहोस् न, खासमा फिल्म के थियो त नि, तर पनि जब जब नेपालमा अर्ग्यानिक फिल्महरू आउँछ नि तब तब दर्शकहरूले मन पराउँछन् कि यस्तो फिल्म होइन। त्यसमा कुनै स्टार कास्ट हेरिन्न के, कुनै स्टार कास्ट हेरिन्न त्यहाँ। र अग्निदहनमा पनि स्टार कास्ट नभएकै कारणले गर्दाखेरि यो चलचित्रको हलमा सो कम दिएको देखिएको छ। चलचित्रको कन्टेन्ट हेरेका छैनन् कि यहाँ, चलचित्रले कतिको धमाका मचाउँदैछ पर्सिको दिनमा त्यो त हेरेकै छैनन् यहाँ त होइन। अनि त्यसपछि थाहा हुन्छ कि चलचित्र कसरी चल्छ भनेर। यहाँ स्टार कास्टले चल्ने होइन, तर अहिले हलमा सो दिने बेलामा त स्टार कास्टको आधारमा दिएको छ। तेलभिसालाई अलिकति जबरजस्त सो दिएको छ भने अग्निदहनलाई चाहिँ अलिकति कम दिएको छ है। अब ठिकै छ, अब यसलाई पनि मान्नै पर्छ होइन। दर्शक नै भगवान् हुन्, दर्शकहरू जता उर्लिएर जान्छन् त्यसैले धमाका मचाउनेछ। अब हेरौँ तेलभिसाले धमाका मचाउँछ अथवा अग्निदहनले धमाका मचाउँछ, प्रतीक्षाको विषय रहेको छ। र चलचित्रको एडभान्स बुकिङ पनि खुलिसकेको छ। अब अहिले त एडभान्स बुकिङ खासै छैन, किन भन्दा भोलिको दिन सिँगै चलचित्रसँग छ होइन। सायद भोलिको दिनसम्म यो चलचित्रको एडभान्स बुकिङलाई हेरेर चाहिँ कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउँछ, कुन चाहिँ चलचित्रले बक्स अफिसमा कति कति कमाउँछ, त्यसलाई चाहिँ अनुमान लगाउन सकिन्छ। अहिलेलाई चाहिँ तपाईँहरू कुन चाहिँ चलचित्रको प्रतीक्षा गरेर बसिरहनु भएको छ, चलचित्र तेलभिसा हेर्नुहुन्छ अथवा अग्निदहन हेर्नुहुन्छ, शुक्रबारको दिनमा कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा है। पूर्णबहादुरको सारङ्गीले धमाका मचाइरहेको छ है। पूर्णबहादुरको सारङ्गी देखेर यति बेला संसार नै चकित परेको अवस्था छ भने विजय बरालले चाहिँ यति धमाका मचाएका छन् कि, यति धमाका मचाएका छन् कि चलचित्रभित्र मात्र विजय बरालको बढी तारिफ भइरहेको छ। हुन त अरू पनि कलाकारहरू छन्, तर सबैभन्दा बढी विजय बरालको तारिफ भइरहेको छ, किन भन्दा विजय बराल नै चलचित्रभित्र मुख्य अभिनयमा रहेका छन्। अझै पनि जनसागर उर्लिएर गएको छ चलचित्र हेर्नका लागि। र विशेष गरी यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 18 दिनमा 35 करोड 96 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो भनेर निर्माण टिम अथवा वितरकले जानकारी दिइसकेका छन्। त्यसै गरी यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा करिब करिब 38.5 करोडदेखि 39 करोडसम्म कलेक्सन गरेको अनुमान लगाएको छ। अब हेरौँ अफिसियल रूपमा निर्माण टिमले हिजोसम्मको बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्ने हुन्, अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। जे भए पनि चलचित्र पूर्णबहादुरको सारङ्गीले जुन किसिमको धमाका मचाएको छ यसलाई चाहिँ ऐतिहासिक धमाका भन्दा चाहिँ फरक नपर्ला। यो चाहिँ महाधमाका हो, यो चाहिँ उल्का धमाका हो, बब्बरसेर धमाका हो भन्दा पनि फरक नपर्ला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र रस्सो दीर्घको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र रस्सो दीर्घले पनि पूर्णबहादुरको सारङ्गीलाई पछ्याउँदै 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 धमाका मचाएको देखिएको छ है। सुरुवाती समयमा यसले अलिकति कमजोर कलेक्सन गरे तापनि शनिबारदेखि यसले उल्का धमाका मचाएर नेपाली चलचित्र क्षेत्रमा यो चलचित्र राम्रो छ है भनेर प्रमाणित भइसकेको छ। यदि राम्रो नहुन्थ्यो भने यो चलचित्रको सो घटेर आज 1 लाख रुपियाँ पनि कमाउन गाह्रो हुन्थ्यो हैन। चलचित्र आज 5 दिन पुरा गरेर 6 दिनमा पाइला टेकेको छ भनेपछि त यो चलचित्रको कन्टेन्टमा पनि केही न केही दम छ है भनेर प्रमाणित भएको छ। चलचित्र रस्सो दीर्घको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले 4 दिनमा 3 करोड 65 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो भनेर वितरकले जानकारी दिइसकेका छन्। त्यसै गरी हिजोको दिनमा पनि चलचित्रले कम्तीमा पनि 40 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोडभन्दा माथि नै रहेको अनुमान लगाएको छ। यस चलचित्रले अझै लामो समयसम्म बक्स अफिसमा हङ्गामा मचाउने सम्भावना देखेको छ है। किन भन्दा यो चलचित्रको कन्टेन्टमा दम छ। आजको दिनमा पनि यसले राम्रै कमाइ गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा हलहरू सबै हाउसफुल गरेको छ। जति पनि सो यसले पाएको छ सबै हाउसफुलको व्यापार गर्न सफल भएको छ। भनेपछि चलचित्र रस्सो दीर्घलाई यानि हरिहर अधिकारी अनि निता ढुङ्गानालाई पनि हामीले चान्चुन सोच्न हुँदैन। उनीहरूको फिल्मले जबरजस्त कमाइ गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यदि तपाईँहरूले पनि चलचित्र रस्सो दीर्घलाई हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र बाह्रगाउँको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बाह्रगाउँले यति बेला उल्का धमाका मचाएको छ भनेर तपाईँले अनुमान लगाइरहनु भएको छ भने त्यो चाहिँ छैन है। उल्का धमाका चाहिँ मचाएको छैन, एकदमै न्यून सो पाएको छ, कता कता एउटा सो पाएको छ होइन, तर पनि त्यहाँ पनि अलिकति राम्रै कमाइ गरेको देखिएको छ है। हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले 26 करोड 12 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने चलचित्र बाह्रगाउँ बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ र इतिहास रच्ने क्रममा यो दोस्रो नम्बरमा पुगेको छ। भनेपछि विराट भट्ट अनि समीर भट्टलाई पनि हामीले चान्चुन सोच्न मिल्दैन। जस एक्सन फिल्म जगतमा एउटा क्रान्ति ल्याउने कलाकार होइन, एक्सनका स्टार होइन, बाघ डम्मरू होइन भनेर हामीले चिन्न सकिन्छ विराट भट्ट अनि समीर भट्टलाई। यदि तपाईँहरूले पनि चलचित्र बाह्रगाउँलाई हलमा गरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त तपाईँहरूलाई साँच्चीकै चलचित्र कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।